त्यसलाई प्रमाणित गर्न सकेन भने यो मान्छेलाई दण्डित गर्नुपर्छ क्या। यो कानुन परिवर्तन गर्नु आवश्यक छ। यो नियम, यो विधान, यो संविधान अथवा यो उल्लेख गरेको यो धारा उपधारा यो एकदम चेन्ज गर्नु आवश्यक छ है साथी हो। नत्र भने चाहिँ जसलाई जो मनपर्छ, के भन्छ, मन पर्दैन, उसले चाहिँ बेनामीको आधारमा चाहिँ गएर चाहिँ सम्बन्धित सरकारी सम्बन्धित निकायहरूमा अथवा कहाँ कहाँ हुन्छ त्यहाँ गएर निवेदन दिने अनि दुःख दिने, यो खालको जुन यो फटाई काम भएको छ, यो जुन भ्रष्ट काम भइरहेको छ, यसलाई रोक्नुपर्छ। अनि यसको बारेमा चाहिँ तपाईँ हामीले सामाजिक सञ्जालबाट चाहिँ आवाज उठाउनुपर्छ, किनभने यो चाहिँ ठिक होइन। किनभने ठिक छ, कुनै मान्छेले गल्ती गरेको छ, उसले दिएको सूचना सही हो, त्यो प्रमाणित हुन्छ भनिसकेपछि त्यो मान्छे दण्डित हुनुपर्छ। र त्यो जसले बेनामी दिएको छ निवेदन, बेनामीको नाउँमा दिएको छ, आफ्नो नाम उल्लेख नगरेको निवेदन दिएको छ, त्यो मान्छे पुरस्कृत हुनुपर्छ। तर उसले प्रतिश्रुत राखेर अथवा मान्छेलाई दुःख दिने हिसाबले त्यो काम गरेको छन् भने त यो मान्छेलाई त दण्डित गर्नु आवश्यक छ नि त साथी हो, होइन? आदरणीय पत्रकार, होइन, सुनसरी जिल्लाका नेपाल पत्रकार महासङ्घको अध्यक्ष जनक ऋषिज्यूलाई म एकदम हार्दिकता सहित निवेदन गर्न चाहन्छु, तपाईँले चाहिँ तथ्य र प्रमाणको आधारमा चाहिँ प्रमाणित गर्नु पर्यो, वास्तविकता के हो तपाईँले ल्याउनु पर्यो, स्रोतलाई गोपनीयता राखेर, होइन। हामी त तपाईँहरूलाई रोल मोडल मानेर अगाडि बढेको मान्छे पत्रकारितामा हेर्नु, होइन, तपाईँहरूसम्म त्यहाँ पुग्नको निम्ति त हामीलाई कति टाइम लाग्छ त्यहाँ आउनको निम्ति। अनि तपाईँहरू जतिको मान्छेले नि यस्तो कुराहरू चाहिँ बजारमा लिएपछि तथ्यको आधारमा न आधार छ, न प्रमाण छ, न तथ्य छ, ती बिना काममा चाहिँ भन्नको निम्ति भनिदिनु भयो भने त हेर्नुहोस् समस्या छ नि त, हामीलाई विश्वास गर्दैन मान्छेहरूले, ए यिनीहरू त खत्तम रहेछ भन्ने खालको चाहिँ त्यो खालको भाष्य निर्माण हुन्छ, होइन। नेपालमा जुन भ्रष्टता अगाडि बढिराखेको छ, नेपालीहरूमा जुन खालको भ्रष्टता, नेपालीहरूमा जुन दुष्टता बढिराखेको छ, यो कुरालाई त तपाईँ हामीले निर्माण करेक्सन गरेर अगाडि बढ्नुपर्छ क्या। सही डाइरेक्सनमा हाम्रो मान्छेहरूलाई चाहिँ के भन्छ डोराउनुपर्छ। अनि तपाईँ हामी जस्तै जिम्मेवारी मान्छेले, उत्तरदायी जवाफदेही मान्छेले चाहिँ अनि जे जे पाए त्यही त्यही लेख्दै थाल्नु थाल्यो, भाइरल हुनको निम्ति, कन्ट्रोभर्सीमा आउनको निम्ति चाहिँ त्यस्तो गर्नु थाल्यो भने त हेर्नुहोस् समाज त कहाँबाट कहाँ पुग्छ, कसलाई विश्वास गर्ने, कसलाई विश्वास गर्ने? अनि यो चिज साह्रै चुनौतीपूर्ण छ है। जो मेरो त दाइ नै पर्नुहुन्छ, उमेरको कारणले गर्दाखेरि पनि, कामको कारणले गर्दाखेरि, पेसाको कारणले गर्दाखेरि पनि दाइ नै हुनुहुन्छ, सिनियरै व्यक्तित्व हुनुहुन्छ, म दाइ नै भन्छु, होइन। अनि उहाँले चाहिँ यो तथ्यको आधारमा प्रमाण के भन्छ, प्रमाण जुटाएर चाहिँ सामाजिक सञ्जालबाट हुन्छ कि अथवा अरू अरू कुन कुन स्रोत प्लेटफर्म प्रयोग गरेर हुन्छ, यो चाहिँ प्रमाणित गर्न जरुरी छ। नत्र भने चाहिँ हेर्नु त्यो चाहिँ राम्रो हुँदैन, किनभने यो लज्जाको विषय हुनसक्छ। भोलि चाहिँ ए तपाईँसँग जोडिएको धेरै कुराहरू होलान्, तपाईँको छोराछोरी सन्तान अथवा तपाईँको दाजुभाइ वरिपरि नातागोता होलान्, त्यसले एकदम ह्याम्बर हान्छ क्या, ए यो त फटाइ कुरा गर्दो रहेछ भन्ने हुन्छ क्या, यो त झुटो कुरा गर्दो, यो त खत्तम मान्छे रहेछ भन्ने खालको कुरा। अब तपाईँ जतिको एउटा आदरणीय व्यक्ति त्यहाँ पुग्नको निम्ति कति मेहनत, कति सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको छ। अनि त्यस्तो कुरालाई चाहिँ आफ्नो एउटा नैतिकतालाई, आफूले बोकेको जुन मान सम्मानलाई चाहिँ एकै एउटा कारणले गर्दाखेरि चाहिँ पातालतिर धसाउने होइन नि त, होइन, धुलोमा मिलाउने होइन नि त। केटाकेटी पनि होइन, उमेरकै हिसाबले पनि, कार्य क्षमताको हिसाबले पनि केटाकेटी पनि होइन, भर्खरको बालबालिका जस्तो पनि होइन। त्यो भन्दाखेरि त्यो कुरा चाहिँ कुरा गर्न जरुरी छ। र अर्को कुरा गएर अब जनक ऋषि राई चाहिँ एउटा पत्रकार मात्र नभएर बौद्धिक पत्रकार पनि हो क्या। अब राईहरूको एउटा एकदमै सुन्दर, एकदमै प्रभावकारी मान्छे नै हो क्या। त्यतिको मान्छे पाउनको निम्ति धेरै गाह्रो छ। तर उहाँ जतिको मान्छेले त्यसको तथ्य के छ, त्यसको प्रमाण के छ, पत्रकारले चाहिँ तथ्य र प्रमाण बिना चाहिँ बोल्नु मिल्दैन। अब त्यो चाहिँ म आफै नै एउटा पत्रकारिताको स्टुडेन्ट भएको कारणले, विद्यार्थी भएको कारणले यो कुरा म भन्न चाहन्छु। हामीलाई तथ्य र प्रमाण बिना कुनै पनि न्युज लेख्नको निम्ति अधिकार दिएको हुँदैन। र हामीले त्यो जब हामीलाई स्रोत प्राप्त हुन्छ अथवा त्यो एकदमै वास्तविकता स्रोत, त्यो पनि क्रस चेकिङ गरेर, होइन, पटक पटक क्रस चेकिङ गरेर, किनभने जब मान्छेको बदनाम हुन्छ अथवा मान्छेको चरित्र हत्या हुन्छ, हामीले त्यो ल्याउनै सक्दैनौँ क्या।
एउटा मेयर हर्क साम्पाङको ठाउँमा एउटा सामान्य अरू मान्छे परेको भए जुन अहिले खालको वितण्डा मच्चियो, सुम्निमा पारुहाङको पैसा उठाएर चाहिँ विदेशतिर भाग्ने, हिसाब सार्वजनिक नगरेको भन्ने, त्यो साधारण मान्छेलाई त त्यस्तो आरोप लाग्यो भने मान्छे त सुसाइड गरेर मर्छ नि। यो यस्तो कुराहरू चाहिँ गम्भीर विषय छ क्या। मान्छेलाई तनाव हुन्छ, मान्छे डिप्रेसनमा जान्छ, डिसपोइन्टमेन्ट हुन्छ मान्छे होइन। त्यो भन्दाखेरि यस्तो कुरामा चाहिँ गम्भीर हुन जरुरी छ। त्यसले गर्दाखेरि तथ्य छ कि छैन, प्रमाण छ कि छैन होइन। र यो अब यो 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 जुन सुम्निमा पारुहाङको पैसा उठाएर चाहिँ मेयर हर्क साम्पाङले खाएर विदेशतिर भाग्न आँटेको हो भन्ने कुरा चाहिँ जनक ऋषि जो पत्रकार हुनुहुन्छ होइन, उहाँले चाहिँ यो चाहिँ प्रमाणित गर्नु जरुरी छ है। तथ्य र प्रमाण दिएर प्रमाणित गर्न जरुरी छ। नत्र भने उहाँ जतिको मान्छेले यो कुरा भनेको हो भने उहाँ चाहिँ एकदमै उहाँले क्षमा माग्नुपर्ने हो। उहाँ अथवा कुन संविधानले कुन धाराले उहाँलाई दण्डित हुनुपर्ने, उहाँ दण्डित हुन आवश्यक छ। किनभने एउटा असल मान्छेले, ठिक छ, फटा मान्छेले फटा काम गर्यो भने त्यसलाई केही फरक परेन क्या। चोर मान्छेले कुनै सानो कुरा चोर्यो अथवा कुनै फटाइ काम गर्यो, त्यो फटा थियो गर्यो त्यसले गर्यो भन्छ। तर असल मान्छेले चाहिँ समाजलाई नेतृत्व गरेको हुन्छ, समाजलाई लिड गरेको हुन्छ, कति मान्छेले त उहाँहरूलाई रोल मोडल मानेको हुन्छ होइन, के भन्छ आइडल मानेको हुन्छ। त्यो भएको भन्दाखेरि जनक ऋषि राई जतिको पत्रकारहरूले चाहिँ यस्तो कुरा बाहिर ल्याउनु भन्दा अगाडि धेरैपल्ट होइन, धेरैपल्ट चाहिँ सोच्न जरुरी छ। अब जुन कुरा आयो यो चाहिँ प्रमाणित हुन सकेन भने, यो चाहिँ तथ्यको आधारमा प्रमाणित हुन सकेन भने उहाँ त एकदम लज्जाको पात्र हुन्छ नि त। उहाँलाई त मान्छेहरूले विश्वास गर्दैन नि त। अर्को कुरा गएर भर्खर उदाउँदै गरेको जुन पत्रकारिता गरिराखेको भाइ बहिनीको लागि पनि चुनौतीको विषय बन्छ क्या। अनि यस्तो कुरा चाहिँ उहाँ जतिको मान्छेले सोच्न जरुरी छ। किनभने मान्छेले विश्वास अहिले त त्यही माथि त पत्रकार भन्छ पत्रकारहरूलाई, म आफै पनि लामो समयदेखि पत्रकारिता गरेर आएको मान्छे हो नि त होइन। यो यस्तो कुराहरू चाहिँ एकदमै सोचेर सम्झेर बोल्न जरुरी छ, भन्नु जरुरी छ, समाजमा ल्याउन जरुरी छ। एकदम हल्का तरिकाले ल्याउनु हुन्न क्या यसले चाहिँ। अथवा फेरि अब जनक ऋषि राई जतिको पत्रकारलाई कन्ट्रोभर्सीमा आएर चाहिँ फेमस हुनुपर्छ भन्ने पनि होइन होला, भाइरल हुनुपर्छ भन्ने पनि होइन होला। अथवा कसैले उचाल्दाखेरि जनक ऋषि राई चाहिँ फेरि जुरुक्क उचालिने मान्छे पनि होइन जस्तो लाग्छ मलाई। किनभने उहाँ परिपक्वता, उमेरले परिपक्वता, कामले परिपक्वता होइन मान्छे नै हो। किनभने उहाँ पत्रकार नभएर एक्टिभिस्ट अथवा अभियन्ता जो आदिवासी सम्बन्धीमा उत्पीडितहरूको बारेमा चाहिँ उहाँले चाहिँ एउटा एक्टिभिस्टको कार्यक्रम पनि गर्नुहुन्छ। मैले त्यस्तो पनि देखेको छु। किनभने उहाँलाई मैले चाहिँ उहाँसँग भेटघाट कुराकानी त भएको छैन, तर उहाँलाई मैले निरन्तर फलो गरेको मान्छे चाहिँ हो। त्यो भन्दाखेरि मलाई त्यो कुरा देखेपछि मलाई एकदम अचम्म लाग्यो होइन। भाइरल भइराखेको जो धरानमा फेसबुक स्ट्याटसको बारेमा कुराकानी गर्न गइराखेको छु। त्यो कुराकानी चाहिँ के छ भन्दाखेरि हाँस उठ्दो पनि छ होइन। जो अहिलेको तत्कालीन मेयर धरान उपमहानगरपालिकाका हर्कराज राई अथवा हर्क साम्पाङ हुनुहुन्छ, उहाँले चाहिँ विगत 2 वर्ष अगाडिदेखि यो सुम्निमा पारुहाङ जो चाहिँ राईहरूको, मूलत राईहरूको अथवा किराँतीहरूको सृष्टिकर्ताको रूपमा चाहिँ मुन्दुममा व्याख्या गरिएको छ र त्यसैको प्रतिमा बनाउनका निम्ति धरान 20मा प्रतिमा बनाउनका निम्ति चाहिँ उहाँले चाहिँ आर्थिक सङ्कलन, उहाँको नेतृत्वमा आर्थिक सङ्कलन भइराखेको छ देश विदेशबाट। र त्यसैको सिलसिलामा अस्ति यही 15 गते, यही असोज 15 गते चाहिँ सुम्निमा पारुहाङ 2 निम्ति कन्सर्ट गर्नको निम्ति, धरानमा कन्सर्ट गर्नको निम्ति जो प्रोग्राम आयोजना गरिएको थियो त्यो प्रोग्राम चाहिँ प्राविधिक कारणले क्यान्सल भयो। त्यो क्यान्सल भइसकेपछि चाहिँ मूलत त्यहाँको नागरिक दुई भागमा विभाजन भएको देखिन्छ। कोहीले चाहिँ त्यो क्यान्सल हुनु उपयुक्त थियो भनेका छन्, कसैले उपयुक्त थिएन भनेका छन्। त्योभन्दा अगाडि पनि केही व्यक्तिहरूले यो अहिले जुन बाढी 10-11 जुन 10 देखि 12 गतेसम्म जुन पानी परेर बाढी प्रकोप, बाढी पहिरो जुन खालको समस्या देखा पर्यो त्यसको कारण गर्दाखेरि गर्नु हुँदैन भनेर कतिजनाले भनिरहनु भएको थियो। र जो 15 गतेको दिन चाहिँ अत्याधिक धरानमा पानी परेको र पानी पर्दाखेरि चाहिँ त्यहाँको साउन्ड सिस्टमहरूमा पानी प्रवेश गरेको, पानी प्रवेश गरेपछि पानीले चाहिँ त्यो साउन्ड सिस्टमहरू पड्किने सम्भावना अथवा बिग्रिने सम्भावना अथवा राम्रोसँगले डेलिभर सर्भिस दिन नसक्ने त्यहाँको प्राविधिक टोलीले बताएको पनि थियो। र त्यसमा मेयर हर्क साम्पाङ लगायत अरू त्यहाँको आयोजक टिमले माफी मागिसक्नु पनि भएको थियो र सँगसँगै जो प्राविधिक टिमको साथीहरू हुनुहुन्थ्यो उहाँले पनि माफी मागेको हामीले सामाजिक सञ्जालबाट देखेको थियौँ। र त्यसैको कुरा लिएर चाहिँ अहिले नेपाल पत्रकार महासङ्घका सुनसरी जिल्लाका पूर्व अध्यक्ष, अहिले पनि अध्यक्ष नै हुनुहुन्छ होला, जनक ऋषि राईले चाहिँ अस्तिको दिन एउटा स्ट्याटस लेख्नु भएको छ। स्ट्याटस चाहिँ दुईवटा कुरामा आधारित छ। एउटा चाहिँ सुनमा पारुहाङको पैसा उठाएको सङ्कलन गरेको, त्यसको हर हिसाब नदेखाएको र त्यो पैसा लिएर चाहिँ मेयर हर्क साम्पाङ चाहिँ विदेशमा भाग्नु लागेको र त्यो भाग्नु लागेकोले चाहिँ निवेदन दिएको भन्ने कुरा चाहिँ छ। अनि यो कुरा सुन्दाखेरि हाँस उठ्दा पनि छ होइन, हाँस उठ्दो पनि छ। साथीहरूले के के गरिरहनु भएको छ मलाई थाहा भएन। र यो जसले निवेदन दियो अथवा बेनामी निवेदन भन्छ, यो बेनामी निवेदनको बारेमा तपाईँहरूलाई केही कुराहरू भन्ने छु है त। यो बेनामी निवेदन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुरा चाहिँ जो निवेदक हुन्छ अथवा त्यो निवेदकले चाहिँ उसको नाम चाहिँ सिक्रेट राख्नको निम्ति अथवा त्यो विशेष गरेर चाहिँ क्राइमहरूमा, ठुल्ठुलो क्राइमहरू गर्नेमा चाहिँ त्यस्तो कुरा गरिन्छ क्या। सुराखी दिने चाहिँ अलिकता त्यो मान्छेलाई चाहिँ सुरक्षाको खतरा भएको कारणले गर्दाखेरि उसले बेनामी निवेदन दिन्छ। तर यो बेनामीको फाइदा उठाएर धेरैले धेरै कुराको गरेको मैले देखेँ। यसको बारेमा चाहिँ साथीहरू नियम परिवर्तन हुन जरुरी छ। यो जसले यो बेनामी दिन्छ ठिक छ, उसले सही सूचना दिएर तथ्य र प्रमाण जुटाएर त्यो बेनामी दिएको छ भने त त्यो एकदमै हुन जरुरी छ, त्यसको खोज अनुसन्धान हुन जरुरी छ र सम्बन्धित जो अपराधी हो अथवा जसले क्राइम गरेको छ त्योलाई दण्डित हुन जरुरी छ। तर जो बेनामी दिने, मान्छेलाई दुःख दिने होइन, त्यसको तथ्य प्रमाण नपुगेपछि त्यो मान्छेहरू त फसे नि त होइन। अस्ति पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ जो रासपाका एकदम प्रभावशाली नेता पनि हुनुहुन्छ, मलाई मनपर्ने उहाँ नेता पनि हो, रासपाको नेताहरूमध्ये नै सबभन्दा मनपर्ने नेता सुमना श्रेष्ठ मलाई लाग्छ होइन। मैले उहाँलाई निरन्तर फलो गरिराखेको छु, एकदम राम्रो छ। अनि सुमना श्रेष्ठलाई पनि त्यस्तै यस्तो बेनामीमा मुद्दा हाले, सम्पत्ति शुद्धिकरण अरू अरू के के मुद्दाहरूमा त्यसको बारेमा उहाँले गुनासो गरिरहनु भएको थियो होइन। अब यो चाहिँ अहिले मेयर हर्क साम्पाङलाई नै त्यो हालेछन्। अब यो ठिक छ, त्यो पत्ता लाग्यो भने त ठिक छ, सही उसले दिएको सूचना ठिक हो, तर जसले हाल्यो त्यसलाई प्रमाणित गर्न सकेन भने यो मान्छेलाई दण्डित गर्नुपर्छ क्या। यो कानुन परिवर्तन गर्नु आवश्यक छ। यो नियम, यो विधान, यो संविधान अथवा यो उल्लेख गरेको यो धारा उपधारा यो एकदम चेन्ज गर्नु आवश्यक छ है साथी हो। नत्र भने चाहिँ जसलाई जो मनपर्छ, के भन्छ मन पर्दैन, उसले चाहिँ बेनामीको आधारमा चाहिँ गएर चाहिँ सम्बन्धित सरकारी सम्बन्धित निकायहरूमा अथवा कहाँ कहाँ हुन्छ त्यहाँ गएर निवेदन दिने अनि दुःख दिने, यो खालको जुन यो फटाई काम भएको छ, यो जुन भ्रष्ट काम भइरहेको छ, यसलाई रोक्नुपर्छ। अनि यसको बारेमा चाहिँ तब हामीले सामाजिक सञ्जालबाट चाहिँ आवाज उठाउनुपर्छ, किनभने यो चाहिँ ठिक होइन। किनभने ठिक छ, कुनै मान्छेले गल्ती गरेको छ, उसले दिएको सूचना सही हो, त्यो प्रमाणित हुन्छ भनिसकेपछि त्यो मान्छे दण्डित हुनुपर्छ। र त्यो जसले बेनामी दिएको छ निवेदन, बेनामीको नाउँमा दिएको छ, आफ्नो नाम उल्लेख नगरेको निवेदन दिएको छ, त्यो मान्छे पुरस्कृत हुनुपर्छ। तर उसले प्रतिश्रुत राखेर अथवा मान्छेलाई दुःख दिने हिसाबले त्यो काम गरेको छन् भने त यो मान्छेलाई त दण्डित गर्नु आवश्यक छ नि त साथी हो, होइन? त्यस कारणले गर्दाखेरि यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। नेपाली कानुन नेपालमा चाहिँ यही यस्तै यस्तै क्षेत्र के भन्छ सानो सानो क्षेत्र को फाइदा उठाएर चाहिँ मान्छेहरूले चाहिँ मान्छेलाई दुःख दिने, मान्छेको बदनाम गर्ने, मान्छेको चाहिँ चरित्र हत्या गर्ने काम गरेको छन्। त्यो भएको भन्दाखेरि यसमा नेपाल सरकारले सम्बन्धित निकायले एकदम ध्यान दिन जरुरी छ। अब फेरि टपिकमै आउँ। जो जनक ऋषि हाम्रो पत्रकारले जुन कुरा भन्नुभएको छ यो चाहिँ अचम्म लाग्दछ। अब तपाईँहरूलाई के लाग्छ?
के मेयर हर्क साम्पाङ चाहिँ अब त्यो सुम्निमा पारुहाङको पैसा उठाएर खाएर भाग्न आँटेकै हो? के लाग्छ? यो धरानमा चाहिँ यस्तो खालको कन्ट्रोभर्सी किन आउँछ, किन त्यहाँ गरिरहनुहुन्छ साथीहरूले? अथवा जनक ऋषि पत्रकार चाहिँ जो के भन्छ अध्यक्ष हुनुहुन्छ नेपाल पत्रकार महासङ्घको, उहाँ चाहिँ एकदम बौद्धिक वर्गको मान्छे पनि लाग्छ। उहाँले गोरु चिन्तन भन्ने किताब पनि लेख्नु भएको छ, त्यो किताब मैले पनि हेरेको थिएँ होइन। र धरानमा गोरुकाण्ड जो अस्ति भयो त्यो गोरुकाण्ड गोरुको मासु खानेमा उहाँ पनि हुनुहुन्छ है, हुनुहुन्थ्यो। अनि यो एक किसिमको उहाँ अब ठिकै मान्छे लाग्थ्यो मलाई होइन, अहिले पनि मलाई लाग्छ। तर के कारणले उहाँले यो कुरा उठाउनु भयो होइन, र यसको पछाडिको ग्राइन्ड डिजाइन के छ होइन। अर्को कुरा गएर अब जनक ऋषि राई चाहिँ एउटा पत्रकार मात्र नभएर बौद्धिक पत्रकार पनि हो क्या। अब राईहरूको एउटा एकदमै सुन्दर एकदमै प्रभावकारी मान्छे नै हो क्या। त्यस्तो त्यतिको मान्छे पाउनको निम्ति धेरै गाह्रो छ। तर उहाँ जतिको मान्छेले त्यसको तथ्य के छ, त्यसको प्रमाण के छ, पत्रकारले चाहिँ तथ्य र प्रमाण बिना चाहिँ बोल्नु मिल्दैन। अब त्यो चाहिँ म आफै नै एउटा पत्रकारिताको स्टुडेन्ट भएको कारणखेरि, विद्यार्थी भएको कारणखेरि यो कुरा म भन्न चाहन्छु। हामीलाई तथ्य र प्रमाण बिना कुनै पनि न्युज लेख्नको निम्ति अधिकार दिएको हुँदैन। र हामीले त्यो जब हामीलाई स्रोत प्राप्त हुन्छ अथवा त्यो एकदमै वास्तविकता स्रोत, त्यो पनि क्रस चेकिङ गरेर होइन, पटक पटक क्रस चेकिङ गरेर, किनभने जब मान्छेको बदनाम हुन्छ अथवा मान्छेको चरित्र हत्या हुन्छ, हामीले त्यो ल्याउनै सक्दैनौँ क्या। एउटा मेयर हर्क साम्पाङको ठाउँमा एउटा सामान्य अरू मान्छे परेको भए जुन अहिले खालको विटन्डा मच्चियो, सुम्निमा पारुहाङको पैसा उठाएर चाहिँ विदेशतिर भाग्ने, हिसाब सार्वजनिक नगरेको भन्ने, त्यो साधारण मान्छेलाई त त्यस्तो आरोप लाग्यो भने मान्छे त सुसाइड गरेर मर्छ नि। यो यस्तो कुराहरू चाहिँ गम्भीर विषय छ क्या। मान्छेलाई तनाव हुन्छ, मान्छे डिप्रेसनमा जान्छ, डिसपोइन्टमेन्ट हुन्छ मान्छे होइन। त्यो भन्दाखेरि यस्तो कुरामा चाहिँ गम्भीर हुन जरुरी छ। त्यसले गर्दाखेरि तथ्य छ कि छैन, प्रमाण छ कि छैन होइन। र यो अब यो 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 जुन सुम्निमा पारुहाङको पैसा उठाएर चाहिँ मेयर हर्क साम्पाङले खाएर विदेशतिर भाग्न आँटेको हो भन्ने कुरा चाहिँ जनक ऋषि जो पत्रकार हुनुहुन्छ होइन, उहाँले चाहिँ यो चाहिँ प्रमाणित गर्नु जरुरी छ है। तथ्य र प्रमाण दिएर प्रमाणित गर्न जरुरी छ। नत्र भने उहाँ जतिको मान्छेले यो कुरा भनेको हो भने उहाँ चाहिँ एकदमै उहाँले क्षमा माग्नुपर्ने हो। उहाँ अथवा कुन संविधानले कुन धाराले उहाँलाई दण्डित हुनुपर्ने, उहाँ दण्डित हुन आवश्यक छ। किनभने एउटा असल मान्छेले, ठिक छ, फटा मान्छेले फटा काम गर्यो भने त्यसलाई केही फरक परेन क्या। चोर मान्छेले कुनै सानो कुरा चोर्यो अथवा कुनै फटाइ काम गर्यो, त्यो फटा थियो गऱ्यो त्यसले गर्यो भन्छ। तर असल मान्छेले चाहिँ समाजलाई नेतृत्व गरेको हुन्छ, समाजलाई लिड गरेको हुन्छ, कति मान्छेले त उहाँहरूलाई रोल मोडल मानेको हुन्छ होइन, के भन्छ आइडल मानेको हुन्छ। त्यो भएको भन्दाखेरि जनक ऋषि राई जतिको पत्रकारहरूले चाहिँ यस्तो कुरा बाहिर ल्याउनु भन्दा अगाडि धेरैपल्ट होइन, धेरैपल्ट चाहिँ सोच्न जरुरी छ। अब जुन कुरा आयो यो चाहिँ प्रमाणित हुन सकेन भने, यो चाहिँ तथ्यको आधारमा प्रमाणित हुन सकेन भने उहाँ त एकदम लज्जाको पात्र हुन्छ नि त। उहाँलाई त मान्छेहरूले विश्वास गर्दैन नि त। अर्को कुरा गएर भर्खर उदाउँदै गरेको जुन पत्रकारिता गरिराखेको भाइ बहिनीको लागि पनि चुनौतीको विषय बन्छ क्या। अनि यस्तो कुरा चाहिँ उहाँ जतिको मान्छेले सोच्न जरुरी छ। किनभने मान्छेले विश्वास अहिले त त्यही माथि त पत्रकार भन्छ पत्रकारहरूलाई, म आफै पनि लामो समयदेखि पत्रकारिता गरेर आएको मान्छे हो नि त होइन। यो यस्तो कुराहरू चाहिँ एकदमै सोचेर सम्झेर बोल्न जरुरी छ, भन्नु जरुरी छ, समाजमा ल्याउन जरुरी छ। एकदम हल्का तरिकाले ल्याउनु हुन्न क्या यसले चाहिँ। अथवा फेरि अब जनक ऋषि राई जतिको पत्रकारलाई कन्ट्रोभर्सीमा आएर चाहिँ फेमस हुनुपर्छ भन्ने पनि होइन होला, भाइरल हुनुपर्छ भन्ने पनि होइन होला, अथवा कसैले उचाल्दाखेरि जनक ऋषि राई चाहिँ फेरि जुरुक्क उचालिने मान्छे पनि होइन जस्तो लाग्छ मलाई। किनभने उहाँ परिपक्वता, उमेरले परिपक्वता, कामले परिपक्वता होइन मान्छे नै हो। किनभने उहाँ पत्रकार नभएर एक्टिभिस्ट अथवा अभियन्ता जो आदिवासी सम्बन्धीमा उत्पीडितहरूको बारेमा चाहिँ उहाँले चाहिँ एउटा एक्टिभिस्टको कार्यक्रम पनि गर्नुहुन्छ। मैले त्यस्तो पनि देखेको छु। किनभने उहाँलाई मैले चाहिँ उहाँसँग भेटघाट कुराकानी त भएको छैन, तर उहाँलाई मैले निरन्तर फलो गरेको मान्छे चाहिँ हो। त्यो भन्दाखेरि मलाई त्यो कुरा देखेपछि मलाई एकदम अचम्म लाग्यो होइन।
यो कुरा चाहिँ जनक ऋषि राईले हैन एकदमै प्रमाणित गर्न जरुरी छ। त्यो पनि तथ्यको आधारमा प्रमाणित गर्न जरुरी छ। उहाँलाई को को मान्छेले आएर निवेदन दिए, ती मान्छेले जो जसले उहाँलाई निवेदन दिए भने उहाँसँग अथवा निवेदन नभन अथवा स्रोत समाचार भन्नको निम्ति, समाचार लेख्नको निम्ति अथवा सामाजिक सञ्जालमा लेख्नको निम्ति उहाँलाई के के स्रोत उपलब्ध गराए, त्यो स्रोतहरू सहित उहाँले चाहिँ के भन्छ त्यो स्रोतलाई गोप्यता राख्दै त्यो स्रोत प्रकाशित गर्न जरुरी छ, त्यो भन्न जरुरी छ। को को मान्छेले दिए, कति पैसा खाएको र कहिले भाग्नु खोजेको मेयर हर्क साम्पाङ अथवा कुन कुन तरिकाले करप्सन गर्नु खोजेको र अहिलेसम्म के के भएको छ त्यो भन्न जरुरी छ। नत्र भने चाहिँ यसरी चाहिँ जनक ऋषि राईसम्मको एउटा मूर्धन्य व्यक्तित्व, म त एकदम आदरणीय व्यक्तित्व, म अहिले पनि उहाँलाई आदरणीय व्यक्ति नै मान्छु, तर उहाँले यो कुरालाई पुष्टि गर्न सक्नु भएन भने चाहिँ एकदमै उहाँ चाहिँ है उहाँलाई चाहिँ गाह्रो छ। किनभने यो चाहिँ सामाजिक सञ्जालको जमाना हो। अहिले चाहिँ एकजना व्यक्ति हिजो पो भूमाफिया होइन, माफिया अथवा दलालहरू होइन, चोर फटाहरूले चाहिँ सामाजिक के भन्छ मिडिया कब्जा गरेको थियो र त्यो कुरालाई मानिरहनु पर्थ्यो। अब 10-15वटा मिडिया हुन्थ्यो, 10-15वटा मिडियामा सेटिङ गर्ने अनि माफियाहरूले दलालहरूले चाहिँ एउटै समाचार बनाउने अनि त्यो चाहिँ जनताले विश्वास गर्नुपर्ने आधार थियो क्या। अब अहिले त छैन, अहिले त हात हातमा, अहिले त होइन न्युज भनेकै नर्थ वेस्ट साउथ होइन, पूर्व पश्चिम उत्तर दक्षिणको चाहिँ समाचार हो भन्छ नि त। अहिले त प्रत्येक मान्छे चाहिँ के भन्छ पत्रकार हो, प्रत्येक पब्लिक होइन, एभ्री वान एभ्रीबडी चाहिँ अहिले के पत्रकार हो। त्यसले गर्दाखेरि सत्य तथ्यमा चाहिँ कुरा भनिएन, समाजमा चाहिँ एकदमै अब फैलाउनको निम्ति झुट कुरा प्रचार गर्नको निम्ति अब चाहिँ सम्भव छैन है। जनक ऋषि राईसम्मको पत्रकारहरूले त्यो गर्नु अझ त्यो हुनु जरुरी छैन। त्यो चाहिँ त्यस्तो कुराले चाहिँ समाजलाई चाहिँ भड्खालोमा हाल्छ अनि त्यसको फाइदा कसैलाई हुँदैन। तपाईँ हामीप्रतिको विश्वसनीयता घट्छ होइन। जनक ऋषि राई त धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर पुगेको त्यहाँ मान्छे हो होइन। त्यो त्यहाँ पुग्नको निम्ति सानोतिनो मान्छेले सानोतिनो मेहनत गरेर त्यहाँ पुगिँदैन। त्यो कारण गर्दाखेरि यस्तो little things make big difference भन्छ नि, सानोतिनो कुरा जसले ठुलो फरक पार्छ। त्यो भएको कारणले गर्दाखेरि म आदरणीय पत्रकार होइन, सुनसरी जिल्लाका नेपाल पत्रकार महासङ्घको अध्यक्ष जनक ऋषिज्यूलाई म एकदम हार्दिकता सहित निवेदन गर्न चाहन्छु, तपाईँले चाहिँ तथ्य र प्रमाणको आधारमा चाहिँ प्रमाणित गर्नु पर्यो, वास्तविकता के हो तपाईँले ल्याउनु पर्यो, स्रोतलाई गोपनीयता राखेर होइन। हामी त तपाईँहरूलाई रोल मोडल मानेर अगाडि बढेको मान्छे पत्रकारितामा हेर्नु होइन, तपाईँहरूसम्म त्यहाँ पुग्नको निम्ति त हामीलाई कति टाइम लाग्छ त्यहाँ आउनको निम्ति। अनि तपाईँहरू जतिको मान्छेले नि यस्तो कुराहरू चाहिँ बजारमा लिएपछि तथ्यको आधारमा न आधार छ, न प्रमाण छ, न तथ्य छ, ती बिना काममा चाहिँ भन्नको निम्ति भनिदिनु भयो भने त हेर्नुहोस् समस्या छ नि त, हामीलाई विश्वास गर्दैन मान्छेहरूले, ए यिनीहरू त खत्तम रहेछ भन्ने खालको चाहिँ त्यो खालको भाष्य निर्माण हुन्छ होइन, त्यो खालको नेरेटिभ निर्माण हुन्छ नि त। त्यो भएको गर्दाखेरि जतिजना अथवा अब अर्को कुरा जो बेनामीमा निवेदन दिएको छ त्यो व्यक्ति एकदमै त्यो व्यक्तिले प्रमाणित गर्न जरुरी छ। हेर्नु है साथी हो, यो चाहिँ यो हामी पृथ्वीमा छौँ, पृथ्वी चाहिँ प्राकृतिकको रिसाइकलमा चल्छ, इकोसिस्टममा चल्छ। यो चाहिँ आज हामीले कसैलाई चाहिँ नराम्रो गर्छौँ त्यसको फिडब्याक चाहिँ हामीलाई आउँछ, किनभने पृथ्वी नै त्यस्तो कुरा हो क्या। पृथ्वी चाहिँ जहिले पनि फिडब्याक दिन्छ। मान्छेले कर्म जस्तो कर्म त्यस्तै फल भन्छन् होइन, त्यतातिर चाहिँ नजाउँ। तर पृथ्वी चाहिँ कस्तो खालको भन्दाखेरि हामीले जस्तो खालको, जस्तो गहुँ रोप्यो भने गहुँ नै फल्छ, स्याउ रोप्यो भने स्याउ, आलु रोप्यो भने आलु फल्छ। हामी आज जस्तो खालको कर्म गर्छौँ, जस्तो खालको काम गर्छौँ, त्यो कुराको चाहिँ प्रतिफल चाहिँ हाम्रो जीवनमा चाहिँ आइपर्छ। त्यो भएको गर्दाखेरि ख्यालठट्टा नसम्झौँ होइन, फटाई काम गरेर के भन्छ बदनामीको पिठो खाएर बाँच्नु पनि हुँदैन, मलाई त्यस्तो लाग्छ। मेहनत गरौँ, परिश्रम गरौँ, कसरी हुन्छ यो नेपाललाई निर्माण गर्नतर्फ अगाडि राखौँ। यो अहिले जुन खालको नेपालमा जुन भ्रष्टता अगाडि बढिराखेको छ, नेपालीहरूमा जुन खालको भ्रष्टता, नेपालीहरूमा जुन दुष्टता बढिराखेको छ, यो कुरालाई त तपाईँ हामीले निर्माण करेक्सन गरेर अगाडि बढ्नुपर्छ क्या।
सही डाइरेक्सनमा हाम्रो मान्छेहरूलाई चाहिँ के भन्छ डोराउनुपर्छ। अनि तपाईँ हामी जस्तै जिम्मेवारी मान्छेले, उत्तरदायी जवाफदेही मान्छेले चाहिँ अनि जे जे पाए त्यही त्यही लेख्दै थाल्नु थाल्यो, भाइरल हुनको निम्ति, कन्ट्रोभर्सीमा आउनको निम्ति चाहिँ त्यस्तो गर्नु थाल्यो भने त हेर्नुहोस् समाज त कहाँबाट कहाँ पुग्छ, कसलाई विश्वास गर्ने, कसलाई विश्वास गर्ने? अनि यो चाहिँ साह्रै चुनौतीपूर्ण छ है। अनि जो मेरो त दाइ नै पर्नुहुन्छ, उमेरको कारणले गर्दाखेरि पनि, कामको कारणले गर्दाखेरि, पेसाको कारणले गर्दाखेरि पनि दाइ नै हुनुहुन्छ, सिनियरै व्यक्तित्व हुनुहुन्छ, म दाइ नै भन्छु होइन। अनि उहाँले चाहिँ यो तथ्यको आधारमा प्रमाण जुटाएर चाहिँ सामाजिक सञ्जालबाट हुन्छ कि अथवा अरू अरू कुन कुन स्रोत प्लेटफर्म प्रयोग गरेर हुन्छ, यो चाहिँ प्रमाणित गर्न जरुरी छ। नत्र भने चाहिँ हेर्नु त्यो चाहिँ राम्रो हुँदैन, किनभने यो लज्जाको विषय हुनसक्छ। भोलि चाहिँ ए तपाईँसँग जोडिएको धेरै कुराहरू होलान्, तपाईँको छोराछोरी सन्तान अथवा तपाईँको दाजुभाइ वरिपरि नाता गोता होलान्, त्यसले एकदम ह्याम्बर हान्छ क्या, ए यो त फटाइ कुरा गर्दो रहेछ भन्ने हुन्छ क्या, यो त झुटो कुरा गर्दो, यो त खत्तम मान्छे रहेछ भन्ने खालको कुरा। अब तपाईँ जति एउटा आदरणीय व्यक्ति त्यहाँ पुग्नको निम्ति कति मेहनत, कति सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको छ। अनि त्यस्तो कुरालाई चाहिँ आफ्नो एउटा नैतिकतालाई, आफूले बोकेको जुन मान सम्मानलाई चाहिँ एकै एउटा कारणले गर्दाखेरि चाहिँ पातालतिर धसाउने होइन नि त, होइन, धुलोमा मिलाउने होइन नि त। केटाकेटी पनि होइन, उमेरकै हिसाबले पनि, कार्य क्षमताकै हिसाबले पनि केटाकेटी पनि होइन, भर्खरको बालबालिका जस्तो पनि होइन। त्यो भन्दाखेरि त्यो कुरा चाहिँ कुरा गर्न जरुरी छ। र अर्को कुरा गएर जति पनि के भन्छ सुम्निमा पारुहाङको एक्टिभिस्टहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूले पनि हिसाब किताब एकदमै पारदर्शी तरिकाले राख्न जरुरी छ। कहाँबाट आयो, कसरी आयो, त्यो हिसाब किताबहरू एकदमै। अनि अर्को कुरा गरेर सरकारी अडिट गर्न जरुरी छ है। तपाईँहरूले सरकारी अडिट गराउनुहोस्। फेरि यो चाहिँ भोलि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ सरकारले के भनिराखेको छ भने निजी क्षेत्र, सङ्घ संस्था, सङ्गठन अनि यहाँ एनजिओ आइएनजिओको पनि भ्रष्टाचारको कानुन चाहिँ लगाउनुपर्छ भनिराखेको छ र त्यो हुन जरुरी छ। मलाई पनि त्यो कुरामा एकदम सहमत। यो निजी क्षेत्रमा एनजिओ आइएनजिओमा सङ्घ संस्थामा चाहिँ जुन भ्रष्टाचारको कानुन पास भयो भने चाहिँ यहाँ कतिजना भ्रष्टाचारी सरकारमा मात्र नभएर कतिजना भ्रष्टाचारी जेल जाने अवस्था छ। त्यो भएको हुँदाखेरि तपाईँहरू जतिजना लाग्नुभएको छ पवित्र मनको साथ लाग्नु भएको होला होइन, एकदमै शुद्ध स्पष्ट एकदम पारदर्शिता भएर लाग्नु भएको होला। तर फेरि पब्लिकले विश्वास गर्नको निम्ति त्यो त सार्वजनिक हुन जरुरी पनि छ नि त होइन। त्यो हिसाब किताबहरू अब कहिले हुनुहुन्छ ठ्याक्कै तपाईँहरूको आफ्नो समय होला, त्यो समयमा तपाईँहरूले गर्नु होला होइन, त्यो गरिरहनु भएको होला होइन, तपाईँहरूले खानुभएको छ भन्ने कुरा मैले गरेको होइन, तर पनि पारदर्शिता भन्ने कुरा चाहिँ एकदम हुन जरुरी छ, हुन्छ होइन। अथवा राईहरूले चाहिँ विशेष गरेर किराँती राईहरूले चाहिँ यो जुन अभियान काम गर्नुभएको छ त्यो एकदम राम्रो कुरा पनि हो होइन। यस्तो कुरामा त्यस्तो अपारदर्शिता अथवा त्यस्तो भ्रष्टाचार अथवा भ्रष्ट काम त्यस्तो हुन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन होइन। तर मान्छेले मौकामा चौका हान्छ होइन, अरूले सबै मान्छे एकनासको हुँदैन होइन, सबै मान्छे एकनासको हुँदैन, मान्छेबाट गल्ती कमी कमजोरी पनि हुन्छ होइन, जानेर नजानेर। त्यो कुराहरूलाई पनि तपाईँ आयोजक टिम, सुम्निमा पारुहाङको आयोजक टिमले अथवा एक्टिभिस्टहरूले त्यो कुरालाई एकदमै ध्यान दिनु होला। क्वेसन उठ्छ, क्वेसन चाहिँ उठ्छ, हेर्नुहोस्, त्यसको प्रश्नको जवाफ दिन जरुरी छ। तपाईँहरूले पनि एकदमै जति पनि कामहरू गरिरहनु भएको छ त्यो कुरा राख्न एकदमै स्पष्टसँगले राख्न जरुरी छ। म यति नै भन्न चाहन्छु। र जतिजनाले यो अहिलेको पछिल्लो समयमा आरोप लाउनु भएको छ मेयर हर्क साम्पाङमाथि, त्यसमा तपाईँहरूले पुष्टि गर्न जरुरी छ, प्रमाणित गर्न जरुरी छ। नत्र भने चाहिँ तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो के हुने हो त्यो चाहिँ भविष्यको दिनले नै बताउनेछ। म यति नै भन्छु, फेरि पनि नेक्स्ट भिडियोमा will meet. हवस्, धन्यवाद।